लेखेको छु, गाउँलाई नै रोजौँ। पर्म ऐचो पैँचो चल्ने, गाउँ घरकै जीवन राम्रो, सद्भाव सबमा पाइने। खानेकुरा ताजा स्वच्छ आफै उब्जाउँछन्, दही दुध र ताजा फलफुल सबै फलाउँछन्। गाउँ बेसी चौतारी र भन्ज्याङ छिचोलिँदा, निरोगी छन् प्राय सबै श्रमजीवी हुँदा। तामाङ सेलो रोदी धिमे मिठा धुन छर्छन्, जात जाति भाषा भाषी एकतामै भुल्छन्। आँतै खोली सहयोग गर्ने सहिष्णुता राम्रो, मिलिजुली झारा पर्म बेठी झनै राम्रो। बिरामीलाई कुर्नु पर्दा रातैभरि रुङ्छन्, एकअर्काको दुःख सुख आपसमा बुझ्छन्। कोदो फापर कागुनु र जुनेलाको स्वाद, आज भोलि सहरमा नि यसैको छ माग। सुकुमार जिउडाल भुक्क छन् ती गाला, प्रेसर सुगर थाइराइडले थलिएका छन् सारा। मर्निङ वाक गाउँमा छैन, श्रममा नै छन् व्यस्त, 90 वर्ष पुग्दा पनि गर्छन् पौरख मस्त। सादा जीवन उच्च विचार श्रमजीवी बनौँ, हावा पानी स्वच्छ सफा गाउँमा नै बस्न खोजौँ, हावा पानी स्वच्छ सफा गाउँमै बस्न खोजौँ। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।